पर्सि पुस 21 र 22 गते 2 दिन बस्ने केन्द्रीय कमिटिका निम्ति तयार गरिएको राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल गर्यौँ र सचिवालयले त्यो बैठक अध्यक्षको तर्फबाट तयार गरिएको त्यो प्रतिवेदन चाहिँ केन्द्रीय कमिटिको बैठक समक्ष प्रस्तुत गर्ने निर्णय गरेको छ। प्रतिवेदनमा खास गरी पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ। यो नयाँ सरकार बनेपछि बसेको पहिलो बैठक भएको हुनाले, बस्न लागिरहेको पहिलो बैठक भएको हुनाले हामीले किन नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा नयाँ सहकार्य सुरु गर्नु पर्यो, यसको औचित्य, यसको आवश्यकता र यसले सिर्जना गरेका अवसरहरू के हुन् त्यसको विश्लेषण गरेका छौँ। सरकार गठन यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ। अलिकति अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरिएको छ। राष्ट्रिय राजनीतिका विभिन्न प्रवृत्तिहरू, खास गरेर पछिल्लो समय अलिकति बढ्न लागेको अराजकता, अलिकति मुलुकलाई अस्थिरतातिर धकेल्न खोजिरहेका प्रयासहरू, यी सबैको पृष्ठभूमिमा हामीले अबको हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा पनि त्यसको कामको रेखाङ्कन गरेका छौँ। त्यो प्रतिवेदन केन्द्रीय कमिटीमा प्रस्तुत भइसकेपछि तपाईँहरूको जानकारीमा आउने नै छ। आज मूलतः हामीले गरेको छलफल यही हो र त्यो छलफलको आधारमा बैठक सम्पन्न भएको म जानकारी गराउँछु।
तपाईको सूचनाको साथी दैनिकी.com।